दर्शकवृन्द देख्न सक्नुहुन्छ, अध्यक्ष सिके राउत हुनुहुन्छ। राष्ट्रिय जनमत।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हस्ताक्षर अभियानमा संलग्न हुनको लागि उहाँ आउनुभएको छ, देख्न सक्छौँ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष सिके राउत राष्ट्रिय स्वतन्त्र पार्टीको भवनमा रवि लामिछानेमाथि प्रतिशोध भएकै।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा तपाईलाई देख्न पाइएको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइराखेको छ पार्टीले, र रवि लामिछानेको कारागार चलानबारे यहाँको धारणा के छ?
अब राजसभाका सभापतिज्यू रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ, उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिने। र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो पनि व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ भन्ने हामीले विचार राख्दै आएका छौँ। र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हामीले राजसभाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको हामीले विरोध गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेका पनि छौँ।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरौटीमा छोड्ने, तर रवि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइनौँ, यो अदालतले थुनेको हो पनि भन्नुभएको छ।
अब नेपालमा अलिकति के छ भन्दाखेरि यहाँ चाहिँ राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको पनि बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ यो हस्ताक्षरलाई नागरिकले कसरी लिन भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो अर्को के पनि कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ उहाँको बुझाइ छ होइन। तपाईँ आफै पार्टी अध्यक्ष यहाँ आइपुग्नु भएको छ, मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको नजिरमा के छ यसमा, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अनि मैले अघि नै
तपाईँको हस्ताक्षरले भोलिको दिन अदालत विरुद्ध हुन सक्छ कि सक्दैन?
मैले अघि नै भने यस कस्तो छ भन्दाखेरि जुन ठाउँमा लोकतन्त्र एकदम परिष्कृत भइसकेको हुन्छ, शक्ति पृथकीकरण राम्रोसँग भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई सायद दोष लगाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि, न्यायपालिकामाथि। तर यहाँ त हामी हाकाहाकी हेर्छौँ नि, कसरी अदालत प्रभावित हुन्छ, कसरी प्रहरी प्रभावित हुन्छ, होइन? त्यो हामी व्यवस्थापिका नै कसरी प्रभावित भइराखेको छ, संसदकै सञ्चालन कसरी प्रभावित भइराखेको हुन्छ, त्यो हामीले त हाकाहाकी हेर्छौँ यहाँ। त्यो भएको हुनाले जनताले हस्ताक्षर गर्दैमा यो अदालतको निर्णयको विरोध भएको रूपमा नै यसलाई चित्रित गर्नुपर्छ भनेर छैन। बरु अदालतले चाहिँ निर्णय न्याय दिन सकोस् भन्ने रूपमा यसलाई हेर्नुपर्दछ। गल्ती भएको छ, त्रुटि भएको छ वा कतैबाट निर्णय प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने रूपमा हेर्नुपर्छ। र हामीले जनताले मात्रै होइन, तपाईँको पूर्व न्यायाधीशहरूले वा न्यायपालिकाभित्र नै समीक्षा हुँदा पनि त उहाँहरूले स्वीकार्नुहुन्छ कि हाम्रो न्यायपालिका स्वतन्त्र हुन सकेको छैन, अनावश्यक हस्तक्षेप हुने गरेको छ। उहाँहरू आफैले पनि त भन्नुहुन्छ नि, उहाँले भर्खरै पनि सरकारले हामीमाथि धेरै हस्तक्षेप गर्यो भने उहाँहरू न्यायपालिकाभित्रकै न्यायाधीशहरू समेतले पनि भनिराखेको अवस्थामा जनताले नभन्ने कुरा हुँदैन।
डाक्टर सिके राउतले रवि लामिछाने जुन राजनीतिक प्रतिशोध भयो भने जुन हस्ताक्षर सङ्कलन गरेको छ, सोचबुझका साथ हस्ताक्षर गरेको, हौसिएर गरेको चाहिँ होइन, होइन? त्यसो भए त्यसो लिन सकिन्छ?
ए होइन होइन होइन, एकदम एकदम हामी चाहिँ न्यायका लागि लड्दै आएका पार्टी नै हौँ, सङ्गठन हौँ र यस्तो अभियानमा हाम्रो साथ समर्थन रहन्छ। ठिक छ, राजनीतिक मान्यता केही फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्तो कुरामा चाहिँ हामी जहिले पनि एक ठाउँमा।
तपाईँको सिङ्गो पार्टीको धारणा भन्न मिल्छ तपाईँको हस्ताक्षरले?
अब राष्ट्रिय अध्यक्षले भनेपछि र खास गरी म त यति पनि भन्न चाहन्छु, हिजो मात्र हाम्रो सचिवालयको बैठक थियो, त्यसमा पनि छलफल भएको थियो र हामी त्यो अनुसारले पनि यहाँ हस्ताक्षर गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद है।
आगामी दिनमा थाहा नै हुनेछ। सिके राउतले आएर हस्ताक्षर गरेको तपाईँहरूलाई के लाग्यो सुझाव सल्लाह प्रतिक्रिया लेख्न नभुल्नुहोला।
बाबुले गल्ती गरे 94 काममा सुधार चिन्ता भएन, लेख्दाखेरि 94 लेख्नुपर्छ।
हामीले कति लेखौँ? हामीले कति लेखौँ?
लेखेँ, तिनटै लेखेँ। मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन नि, बाबुले गल्ती गरेको छैन।
अनि उहाँ यति वृद्ध अवस्थामा पनि हस्ताक्षर गर्न आउनु भएको रहेछ है।
के अरे? ल
16 वर्षको जस्तो लागेर आउनुभयो कि?
पहिला साइन गरौँ।
उहाँले यस्तो थोरै खेलाउनु।